हामी चाहिँ फुटबल हेरिरहेको थियौँ रतनपुरमा। हामी रतनपुरबाट अब तपाईँको निजगढ नगरपालिकातिर जाँदैछौँ। हेर्नुहोस्, पछाडि अगाडि पनि हामीहरू गइरहेछौँ। हाम्रो केक बोस र हामी होइन, हाम्रो अगाडि केक बोस हाम्रो बाइक चलाउने। हजुरलाई केक चाहिन्छ भने आउनुहोस्, गुम्बा चोकमा केक पसल छ, केक बोस उतै बाहिर हेर्नुपर्छ, केक बोस भनेर लेखेको सक्नुहुन्छ। हामी अहिले चाहिँ यो दृश्य देखाइरहेछौँ। तपस्या गरेको छौँ। हुनुहुन्छ। कहाँ छुटिसके? ए छुटिसके, पहिला कारागारमा हुनुहुन्थ्यो, अहिले छुटिसके। रतनपुर लाल भक्तलाल थली रामथली जाने बाटोमा छौँ हामी। देख्न सक्नुहुन्छ यी पछाडि साथीहरू पनि पछाडि आइसकेको छ। तपस्या गरेको जङ्गल यो यी रामबहादुर बमजङले यहाँभित्र पुरै मन्दिर छ यहाँ। हामी बिच जङ्गलमा छौँ। केही छिनपछि तामागढी पुग्दैछौँ हामी। खेल चाहिँ अति नै राम्रो भइरहेको थियो होइन? ए एउटा ढोका त्यहाँ, यो पनि ढोका है। सबै फुटबल खेल्न गएको मान्छेहरू नि सबै। हामी चाहिँ अहिले रतनपुरबाट निजगढ नगरपालिकातिर जाँदैछौँ। हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। हामी चाहिँ अहिले चाहिँ बिच जङ्गलमै छौँ। यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। विभिन्न ठाउँको दृश्य देखाउँदैछु मैले। अब हामी लालको पुल नजिक आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो लालको पुल, झोलुङ्गे पुल छ यहाँ। यहाँ ठुलो गाउँ छ लालमा। ए यता झोलुङ्गे पुल। अझै हामी बिच जङ्गलमै छौँ। केही टाइमपछि तामागढी पुग्दैछौँ हामी। अब हामी यहाँ पुगिसक्यौँ। फास्ट्याग हेर्नुहोस्, फास्ट्याग यस्तो छ, नेपालकै यो वान बाटो भन्दैछ, यो नेपालकै यो वान बाटो है, नेपालको सबैभन्दा राम्रो बाटो र छोटो बाटो काठमाडौँ जानको लागि
मात्र 72 किलोमिटर।
मात्र 72 किलोमिटर छ यहाँबाट। अति नै राम्रो। यी यस्तो यहाँभित्र छिरेको छ, त्यस्तै त्यस्तै छ सबै। यो होल खोपेको छ, त्यस्तै खोपेको हुन्छ यहाँ पुरै माथि। हेर्नुहोस्, यो चाहिँ पुल हो। हेर्नुहोस्, यस्तो बाटो छ। नेपालको A1 बाटो बन्दैछ होइन यो?
सेयरिङ गरेको अलिअलि ल अहिले गएर।
अगाडि अटो जाँदैछ, हामी अगाडि अगाडि।
के होइन।